ए ओ खिच खिच खिच, गायकार पो लडेछ।
एमाले काङ्ग्रेस देखियो देखियो माओवादी, मुडामा भोट हालेर हेरौँ के हुन्छ यसपालि। मुडामा भोट हालेर हेरौँ के हुन्छ यसपालि। पहिचानवादी डकेन्द्र दाई चुनाव लड्दैछन्। पहिचानवादी डकेन्द्र दाई चुनाव लड्दैछन्। के पिर लिन्छौ डकेन्द्र दाई जनता साथमा छन्। के पिर लिन्छौ डकेन्द्र दाई जनता साथमा छन्। पहिचानको मुद्दा बोकेर आयो है, मुडामा भोट हालेर हजुर अगाडि बढौँ है। मुडामा भोट हालेर हजुर अगाडि बढौँ है। मुडाको चिन्ह बोकेर आयो डकेन्द्र थेगीमा। मुडाको चिन्ह बोकेर आयो डकेन्द्र थेगीमा। यसपालि भोट मुडामा हजुर आँखा नै चिम्लेर। यसपालि भोट मुडामा हजुर आँखा नै चिम्लेर। हो कि होइन? हो कि होइन? भोट केमा? भोट केमा? यो जित कसको? यो जित कसको?
यसमा चाहिँ भोट केमा भन्ने कुराहरू हामी यहाँनिर घर दैलो हुँदै गर्दा हामी जान्छौँ। यहाँ तल जाउँ न, हामी चाहिँ कहाँ भोट लाउँदछ भनेर हामी यसो हेरौँ न, बिचमा जाउँ है, सोधौँ न। तपाईँहरू अभियानको लागि हिँड्नुभएको हो?
हजुर,
एकदम हो। ल बहिनी जाउँ त, यहाँ हामी सोध्छौँ। त्यस कारणले हामी मिडियाकर्मी घर दैलो कार्यक्रम गर्दै रहेछ।
घर दैलो कार्यक्रम गर्दैछौँ,
हामी पनि यस कार्यक्रममा हामी पनि के रहेछ भने हामी आएको छौँ। ल यता सोधौँ। राम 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 राम। घरबेटी आमा कहाँ हुनुहुन्छ? हाम्रो घर दैलो कार्यक्रम हुँदै रहेछ। सेवारो नमस्ते, सेवारो सेवारो। यता यता बाहिर आउनुहोस् न, बाहिर बाहिर ए यता यता। सेवारो सेवारो सेवारो। अनि के हो हजुरको नाम?
मेरो नाम सोमबारी लिम्बू।
हजुर
सोमबारी।
हजुर।
यसपालि भोट केमा?
मुडामा।
100%।
मम्मीको नाम के हो?
मम्मीको नाम
होइन, निम्रती। तपाईँको नाम के अरे?
निम्रती।
ए यसपालि भोट केमा हाल्ने विचार गर्दै हुनुहुन्छ?
मुडामा।
मुडामा। ल यहाँनिर चाहिँ यो घर दैलो कार्यक्रम हुँदैछ। हामी त्यसो भने तपाईँहरू यता पनि जानुहुन्छ, आउनुहोस् त दिदी।
ल अरू को को हुनुहुन्छ?
उहाँ यसमा सेवारो सेवा नमस्ते।
ए सोध्नु ल।
यसपालि इलाम 2मा भोट कहाँ हाल्दै हुनुहुन्छ? मुडामा।
100%।
100% ल ल ल जाउँ त, अलिक परतिर जाउँ होइन।
ठोक्ने हो।
ल यहाँ आउनु आउनु आउनु, यता पर आउनु, यहाँ यहाँदेखि यहाँ एउटा घरमा जाउँ। दर्शकबिन होइन जाउँ न, र पनि जाउँ। ल है, अब घर दैलो कार्यक्रम रहेछ होइन। अब तपाईँहरूको सेवारो बुवा सेवारो। यसमा चाहिँ अब यहाँ इलाम 2मा यो आउने 15 गते चुनाव हुँदै रहेछ। अब केमा भोट लाउँदै हुनुहुन्थ्यो, अहिले केमा भोट लाउँदै हुनुहुन्छ?
अहिले मुडामा। हजुर, हजुर।
मुडामा हाल्दै हुनुहुन्छ। यो मान्द्रेनी गाउँ नै पुरा मुडामा हाल्दैछ कि भोट कसो छ?
टोलबाट नै भनौँ न, यो टोलले नै,
सिङ्गो टोलले नै मुडामा भोट हाल्दै हुनुहुन्छ।
टोलले नै लाउँदैछ।
ए सेवारो मम्मी सेवारो। अब भोट त आयो भन्छन्, यहाँनिर घर दैलो कार्यक्रम हुँदै गएको, हामी पनि यहाँ जमघट भेट भयो, हाम्रो मिडियाहरूले पनि हेऱ्यौँ। अनि यसपालि भोट कहाँ हुँदैछ भनेर हामी सोध्नको लागि आएको।
मुडामा।
मुडामा।
फलस फुलस हाम्रो मुडा है।
हजुर, के काङ्ग्रेस एमालेमा हान्ने नै हो?
होइन, हामी अब यहाँको जनता सबै लागेकैमा हाम्रै मुढामै लाग्छौँ नि।
ए, यहाँ त अब मुढामै हान्नुपर्छ भन्ने कुरा किन आएको रहेछ त मम्मी?
अब सबैले त्यति त म जान्दिनँ, अब सबै मान्छेले यहाँ गरौँ हानौँ भन्दा अब म बुढीले त के के जान्दिनँ नि।
ए।
हिजो अस्ति यसो यसो गर्दा किन घन्टी बजायो भनेर यहाँ म सुनाएँ, म त त्यस्तो के के आउँदैन नानी।
ए, कि घन्टीमा हान्ने हो?
म हान्दिनँ नानी, घन्टीमा हान्ने यहाँ नै छैन।
छैन है, सबै मुढामा हान्ने हो।
छैन, मुढामा हान्ने मात्रै छ यहाँ।
चाहिँ कैद मिडियामा हुँदैछ होइन, त्यस कारणले तपाईँको भोट स्वतन्त्र विचारले भन्नुहोस्, तपाईँले अधिकार छ होइन, केमा चाहिँ माहौल रहेछ भनेर यो मान्द्रेनी टोलमा हामी पनि आएको छौँ।
हजुर हजुर। होइन, अब पुरानो जे जस्तो भए पनि होइन, अब यसपालि चाहिँ अब यो नयाँ नयाँहरूलाई विचार गर्नुपर्छ होला भन्ने चाहिँ अब मनमा छ।
हजुर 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 हजुर
अब के होला, साँच्ची नै हो, सिक्का सिक्का एकदम एकदम। अब पुरानोले अब केही गर्नु सकेन होइन, अब नयाँहरूले केही गर्दैछ, अब त्यसकै लागि पनि अब त्यही हेरेर पनि अब नयाँ नयाँहरूलाई पनि।
हजुर हजुर हजुर। अब हाम्रो हर्क साम्पाङजीले चाहिँ उहाँले गरिरहेछ, त्यो विचार त गर्नुभएको छ नि धरानमा, र पनि डकेन्द्र सिंह थेगिम भनेको स्वतन्त्र उम्मेदवारमा चाहिँ उहाँले म गर्छु भनेर उत्रेको छ।
हजुर हजुर हजुर, हो हजुर,
यसपछि इलाम दुईका सम्पूर्ण, यो दुईका सम्पूर्ण यहाँ बजारदेखि गाउँसम्म डकेन्द्र सिंहलाई एकचोटि हेरौँ न हौ, अरूले त हेरेकै त हो भनेर चाहिँ धेरै ठाउँमा आउँदाखेरि हामी चाहिँ के रहेछ भनेर हामीले पनि त विचार गर्नु पऱ्यो नि त।
हो
हामी त हाम्रो त एउटा के छ भने के रहेछ भने विचार मात्रै गर्ने हो, भोट त तपाईँहरूले हाल्ने हो, अनि के रहेछ भनेर माहौल बुझ्नु मात्रै आएको हामी।
हो, हजुर। होइन, ठिकै हो। पहिला पनि अब अरू अरूलाई देखेँ हो होइन, अब अरूले सोचेको जस्तो गर्नु सकेन, अब नयाँ नयाँ पार्टीलाई एकचोटि अब विचार गर्नुपर्छ।
हजुर हजुर भनेर तपाईँले 100% मुढामै हान्ने विचारमा।
एकदम एकदम एकदम।
ल ठिकै छ। ए एकछिन म एउटा कुरा सोध्छु, तपाईँ पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो र यसमा चाहिँ मुढामा हान्ने विचार गर्नुभयो?
हजुर। होइन, अब पहिला जुनैमा भयो भने पहिला त अब हाम्रो बाउहरू त अब काङ्ग्रेसकै हो होइन, अब बाउ बाजेले अब काङ्ग्रेसमा हाल्यो भन्ने पनि छैन नि त होइन, अब हामीले हान्नु भन्ने पनि छैन।
हजुर। छैन छैन।
अब नयाँ नयाँ कसले काम गर्छ, नयाँले अब के गर्छ, अब नयाँ नयाँ भिजन आएर आउने ल्याउनेहरूलाई त दिनु पऱ्यो नि त।
हजुर, एकचोटि
पुरानोले केही गर्नु सकेको छैन अहिलेसम्म होइन, वाक्क वाक्क खै त अहिलेसम्म केही गर्नु सकेको छैन त।
ए वाक्कै भएको। हजुर, तपाईँको नाम?
मेरो अब राम लिम्बू।
हजुर, नमस्ते।
नमस्ते, मेरो चन्द्रकुमार लिम्बू।
हजुरको नाम? ए, तपाईँको चाहिँ अहिले मुढामा हान्ने भनेर यो पुरै गाउँकोले तयार गर्नुभएको छ, मुढामै भोट किन हान्नु तपाईँको मनमा लागेछ?
हजुर। होइन, अब पुरानो पार्टीहरूले खासै केही गर्ला जस्तो लागेन होइन।
हजुर।
अब नयाँ आउनेले केही गर्छ कि भन्ने हिसाबले चाहिँ हामीले मुढामा हान्नु आँटेको हो।
ए ल ठिकै छ, धन्यवाद छ। बहिनी नमस्ते, तपाईँको नाम?
नमस्ते, भीमा एकतेन।
ए, तपाईँको भोट केमा रहनेछ? तपाईँ त भर्खर युवती नै हुनुहुन्छ होइन, कि कहाँ हान्नुपर्छ भनेर तपाईँले सबै कुरा जानकारी छ, सिकाइरहनु पर्दैन, तपाईँलाई भनिराख्नु पर्दैन होइन, तर पनि तपाईँको विचार ल्याउँ सरी है, एउटा हामी विचार सबैको एमाले, काङ्ग्रेस, घन्टी अरू सबै दल पार्टीको विचार लिँदै आउँदाखेरि तपाईँहरूको नि यहाँनिर चाहिँ घर दैलो कार्यक्रम रहेछ, अनि मैले सोध्नु पुगेँ।
हजुर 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 हजुर। अनि ठिकै छ, हामीलाई पनि खुसी लागिरहेछ यसरी आइदिनु भएकोमा होइन।
हजुर
मेन कुरा त के भने अब हाम्रो चाहिँ यो टोलैले यसपालि चाहिँ होइन के अरे पहिचानकै लागि भए पनि होइन, जिनासुकै अब पहिला जुनै सुकोमा दिए पनि यसपालि चाहिँ हामी यसमा एकगुट भएर लागौँ न त भन्ने कुराले गर्दाखेरि होइन, हाम्रो त अगाडिदेखि नै सोचिरहेको थियौँ, सोचमै बसिरहेको छौँ।
हजुर हजुर हजुर।
यो
सोचमा के कहाँनिर हाल्ने भोट चाहिँ ठ्याप्पै हाल्ने सोचमा चाहिँ मुढामा हो?
यसपालि मुढामा ढङ्गै।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
भीमा एकतेन।
भीमा एकछिन। नमस्ते बहिनी, नमस्ते। यता
हजुर नमस्ते।
यसबाजीको भोट तपाईँले कहाँ हाल्दै हुनुहुन्छ? यो के बस्ती अरे यो मान्द्रेनी बस्तीले चाहिँ केमा भोट हाल्ने कोसिस गर्दै हुनुहुन्छ?
यो मान्द्रेनी। हामी चाहिँ मुढामा एकदमै यहाँ म चिन्ह बोकेर उभिराखेको छु। अब पहिला जुन जति जेमा दिइहाल्यौँ हामीले होइन, अब चाहिँ नयाँ पहिचान, हामीले आफ्नो पहिचान आफै खोज्दैछौँ।
हजुर हजुर।
त्यसैले अब नयाँको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त पुगेँ, निकै नै पुगेँ।
17 वर्ष त होइन नि फेरि।
क्रस मेरो छोराछोरी नै म जत्रो जत्रै भइसक्यो।
ए होइन नि, फेरि भोट के अरे ऊ छैन कि भनेर नि, भोट लिस्ट छैन भने छ हो।
छ छ छ छ छ मेरो छोराछोरी भइसक्यो यत्रो।
ल ठिकै छ। किन चाहिँ काङ्ग्रेस र एमाले घन्टीमा चाहिँ किन हान्नु भएको होइन? अस्ति त हान्नै भएको थियो।
उहाँहरूलाई हामीले हानिसक्यौँ, जे जति दिइसक्यौँ होइन।
पहिल्यै अब उनीहरूको हेरिसक्यौँ हामीले के कस्तो गर्यो भनेर सबै कुरा जान्यौँ अऱ्यौँ। अब नयाँलाई हामीले प्रतिस्पर्धा दिने उमा छौँ, आफ्नो पहिचान आफै खोज्नेछौँ। त्यही कारणले गर्दा अब नयाँ अगाडि बढाउनुपर्छ। एकचोटिलाई हामी अब कस्तो चाहिँ रहेछ त भनेर हर्क साम्पाङहरूले गरेको कार्यहरू हेरेर पनि हामी उहाँलाई समर्थनमा छौँ। हामी एकदम यहाँको गाउँ टोल सबै छरछिमेकी हामी एकजुट हुन्छौँ। एकजनाले बोलिसक्दा हामी चाहिँ यहाँको ठाउँ भनेको चाहिँ त्यस्तो हो, जुनैमा जस्तैमा भए पनि हामी एकजुट चाहिँ हुन्छौँ।
ए ल ठिकै छ, तपाईँहरूको अभिव्यक्तिमा सुने। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते। लक्ष्मी एकतेन।
यता अलि यता हुन् त, यहाँनिर छाया आएछ, यता यता यतापट्टि आउनु त बहिनी, बहिनी यता आउनु त, अलिकति छाया परेछ, यतातिर आउनु त। तपाईँको नाम के भन्नुभयो?
लक्ष्मी एकतेन।
ए यसबाजीको तपाईँको यो गाउँदेखि केमा भोट जाँदै रहेछ भनेर हामीले सानो सोधी खोजी गर्नु आएको।
हाम्रो त यसपालि अब खोइ अरू त थाहा भएन, हामी अब यो मान्द्रेनी टोल चाहिँ होइन प्रायः जसो अब सबै भन्नु सकिँदैन, तर पनि आधी चाहिँ सबै मुढामै हो भोट, पहिचानको लागि होइन। हजुर, पहिचानको लागि, आफ्नो पहिचानको लागि होइन मुढामै हो भोट भनेको। अरू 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 टाइममा हामी आफ्नो आफ्नो पार्टीमा आबद्ध थियौँ, अब एकचोटिको लागि हजुर त्यही भएर हजुर हेरौँ भन्दा पनि जोगाउँ, आफ्नो पहिचान जोगाउँ भन्ने होइन, त्यही भएर।
हेरौँ भन्ने हो। अब यो मान्द्रेनी टोलमा चाहिँ लिम्बू राई अथवा के थरीहरू छन् बेसी?
हाम्रो मिक्स छ, बेसी मिक्सै छ, जबेगु होइन लिम्बूहरू भन्दा पनि मिक्सै छ, सबै जात जाति छ, धेरै लिम्बूहरू नै छ।
तपाईँले भनेको छ छ्यापै मुढामा हान्छ नि त भोट,
हान्नु चाहिँ पर्ने हो लिम्बू जतिले चाहिँ, खै अरूले त। म त मुढामै हो।
मुढामै हो?
हजुर, मुढामै हो।
तपाईँको परिवारमै मुढामा हान्ने कि तपाईँ एक्लैले मुढामा हान्ने हो?
परिवारमा होइन, म एक्लै त छु परिवारमा होइन, त्यही भएर अब अरू जेठाजु जेठानीलाई पनि सम्झाउँदैछु, सासू आमा बुढी हुनुहुन्छ, आमालाई पनि फकाइरहेकै छु होइन, त्यही भएर।
मुढा त बस्नु पनि हुन्छ भनेर फकाउँदै हुन्छ क्या?
हजुर, यस्तो खुट्टा गर्दाखेरि अहिले भेटे त बसिहाल्ने थिएँ म, त्यही भएर।
त्यो सम्झाउनुको कारण तपाईँले चाहिँ त्यसरी सिकाउनुको कारण चाहिँ
हजुर, त्यो सिकाउनुको कारण त्यही हो, मुढामै भोट लाउनुपर्छ, एकचोटि अब जिताउनुपर्छ मुढालाई, हजुर पहिचान जोगाउनुपर्छ भन्ने।
आफ्नो पहिचान जोगाउनुपर्छ भन्ने तपाईँको कुरा हो।
हजुर।
यता बहिनी यता आउनु तपाईँ, यहाँ थोरै थोरै आउनु, होइन होइन पक्नु न यहाँ। बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, सोमबारी लिम्बू।
अब तपाईँले यहाँनिर सबैले भन्नुहुन्छ मुढामा हान्नु है साथी हो भन्दै हुनुहुन्छ होइन, अनि तपाईँले यसो सिकाएर सबैले सचेत बनाउनुको कारण के छ तपाईँको?
हजुर, हामीले योभन्दा अगाडि धेरै पार्टीहरू हेऱ्यौँ होइन, जात जाति पनि छौँ यहाँ हामी। धेरै जसो त इलाम क्षेत्र नम्बर 2 मा जनजातिको बाहुल्यता भएको ठाउँ पनि हो।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिले जनजाति पनि हाम्रो सबै हेर्ने नै हो भने चुनावी माहौलमा होमिएका हाम्रो सबै थेप्चे नाकहरू नै छन्। तर पनि हाम्रो पहिचान कसले बोकेको छ त भन्ने कुराहरूमा आएको छ। त्यसले गर्दा सही पहिचान बोकेको मान्छे को हो त?
मिलन लिम्बू पनि उठेको छ, सुहाङ लिम्बू पनि उठेको छ, पहिचान बोकेको होला नि त।
हजुर, उठेको छ होइन, बोकेको छ, उहाँहरूले बोकेको छ होला, आफ्नै ठाउँमा छ होइन। उहाँ मलाई लाग्छ मिलन लिम्बूलाई दियो भने पक्का पनि लामिछानेतिर जान्छ कि लामिछाने हो कि भन्ने लाग्छ। सुवाङ नेम्बाङलाई दियो भने सुवाङ ओली होला कि जस्तो मलाई मेरो चाहिँ लगाइ होइन। अब मैले त्यसो भन्नु नहुन्थ्यो होला, मेरो यो गलत हुनसक्छ। तर के हो भने सुवाङले पनि त पहिचानको मुद्दा लिएर त जान्छ नि, तर उसले उठाउनै दिँदैन के उसलाई, पार्टीले दिँदैन।
कसले दिँदैन? पार्टीले?
पार्टीको किनभने पार्टीको पद्धति नियम सिद्धान्त आफ्नै हुन्छ नि त। माथिबाट जे भन्यो जे ओरायो त्यो मानेर बस्नुपर्छ कि। हामी पनि धेरै समय बसेको हो यसरी नै कार्यक्रमहरू गर्दै जाँदा पार्टीको केही अब होइन मिटिङ बैठकमा बसेका छौँ। अब कुराहरू गर्न पाइन्छ खुलास त, तर पनि अन्तिममा के हुन्छ भने माथि केन्द्रले जे ओरायो नि त्यही गर्नुपर्छ कि गर्छ।
डोकेन्द्र सिंह थेगिम मुढा चिन्हबाटै नै पहिचानको कुरा उठ्छ, हरेक कुराको स्वतन्त्र उम्मेदवारले गर्छ भन्ने तपाईँको चाहिँ किन त्यस्तो लाग्छ?
मलाई किन लाग्छ भने योभन्दा अगाडिको चुनावमा पनि स्वतन्त्रहरूले देखाइसकेको छ नि त। अब बालेन जस्तो हेर्नुहोस् त, बालेनलाई कति गाह्रो छ, तर उहाँले कानुनी कुराहरूमा पनि त न्यायाधीशलाई त मान्दैन, मान्नुपर्ने छैन नि त। उसैले कुनै पार्टीले कुनै मैले यो गरेँ यो बोलेँ भने मलाई यसले यता भन्छ उता भन्छ दबाब गर्छ भन्ने छैन नि त। उसलाई त एकदम खुलास्त गर्न पाउनुहुन्छ नि त, खुला गर्छ।
काम खुल्ला गर्छ भनेर
अनि धरानको हर्क साम्पाङलाई हेर्नुहोस् त, हर्क साम्पाङले पनि त उसको कसैको सुन्दैन।
कसैको पार्टीको कुरा सुन्दैन भनेको?
उसले अचाहिँदो कुरामा बाउ आए पनि म टेर्नेवाला छुइनँ भन्ने खालको गर्छ नि त। बाउ भनेको त आफूलाई जन्म दिने बाउै हो नि त, तर उहाँको कुरा त मान्दिनँ भन्छ भने देश बनाउनलाई हजुर त्यही भएर सामना गर्छु भन्ने त्यो हिसाबले स्वतन्त्रले अलिकति केही गर्छ कि मुहार फेर्छ कि भन्ने जनचासो पनि छ, अहिले देखिएको पनि छ।
देश र देश बनाउनलाई म हरेक कुराहरू सामना गर्छु भन्ने खालको
उहाँहरूले नमुना गर्नुभएको छ। त्यही भएर अहिले स्वतन्त्रबाट आउनुभयो। मिलन भाइ पनि त लिम्बू नै हो नि त, माङ्सेबुङबाटै उठेको हो नि, माङ्सेबुङ गाउँपालिकैबाट उहीँबाट उठेको। अहिले डकेन्द्र सिंह दाई हुनुहुन्छ, उहाँ पनि माङ्सेबुङ गाउँपालिकैबाट उठ्नु भएको छ उहाँले। तर हेर्नु, मिलन लिम्बूले पनि नजित्ने चाहिँ होइन, उहाँले स्वतन्त्र रूपमा डकेन्द्र सिंह
ठिकै
थेगिमको ठाउँमा उहाँले रासोपामा नगइकन गठबन्धन के अरे स्वतन्त्र उम्मेदवार उहाँनिर दर्ता नगरिकन उठेको भए उहाँले पनि जित्नु चाहिँ हुने थियो।
स्वतन्त्र त्यही हान्नुहुन्थ्यो, मिलनलाई हान्नुहुन्थ्यो।
हान्थ्यौँ हामी, उहाँ गर्नु सक्ने जस्तो पनि लाग्छ पत्रकारिता क्षेत्रको मान्छे होइन। तर हेर्नु अहिले अब माथि नै ठुलो मान्छे नै त स्कुलमा भन्छ नि हेड टिचर नै अलिक कस्तो भयो भने कमजोर भयो भने विद्यार्थी अलिक कमजोरै हुन्छ नि त।
त्यो कारणले मिलन लिम्बूलाई भोट नहाल्ने घन्टीमा यसपालि।
त्यो कारणले पनि हजुर यो हाम्रो चाहिँ कपडे क्षेत्र के छ भने यो मान्द्रेनी टोलैले अहिले हामी युवाहरू एकपल्ट बस्यौँ पनि होइन। हामीले पहिला जुन जुन पार्टीमा थियौँ, अहिले चाहिँ यसपालि चाहिँ एमाले, काङ्ग्रेस, माओवादी जेसुकै होस् हामी एबिसी, तर भोलि भनेको मर्दा पर्दा र गर्दा भनेको हामीलाई चाहिने हाम्रो गाउँ समाजै हो। त्यसले गर्दा हामी समाजैले एकपल्ट हेरौँ न त भन्ने हिसाबले हामी लागेको छौँ। त्यसले गर्दाखेरि डकेन्द्र सिंह थेगिमलाई जिताउँ भन्ने अभियानमा पनि लागेका छौँ। हुन त हामी आफ्नो आफ्नो पार्टीको बाध्यता पनि थियो अगाडि चाहिँ, योभन्दा अगाडि अब पहिचानको मुद्दा बोकेको ठ्याक्कै मान्छे उठेको थिएन। त्यसले गर्दा पनि हामीले बाध्यता भएर यसमै हाल्नुपर्छ है, हाम्रो पार्टी चाहिँ यो हो है भन्दै हिँडेका थियौँ। तर अब चाहिँ मान्छेलाई जनचेतना आइसक्यो होइन। अब यो हाम्रो चुनौतीपूर्ण ऊहरू जाँदैछ, मुद्दाहरू जाँदैछ।
अब यो
त्यो मुद्दाहरूमा चाहिँ अब माथि संसद भवनमा पक्का पनि आवाज उठ्नेछ, उठाउनु हुनेछ र मुद्दा डकेन्द्र सिंह थेगिमले मुद्दा जिताउनु हुनेछ।
डकेन्द्र सिंह थेगिमले
यो कोशी प्रदेश नाम खारेजको जुन कुरा आएको छ नि पहिचानमा पनि, अब हेर्नुहोस् तराई मधेसमा मधेस प्रदेश भयो भने हाम्रो यो किराँतहरूको, किराँतले राज्य गरेको भूमिमा किराँत राज्य किराँतीहरूको उसमा राख्दा के हुन्थ्यो? किराँती भूमिमा किराँतको पहिचानको नाममा राख्दा के हुन्थ्यो?
किराँत लिम्बू त्यही
कोशीको ठाउँमा किराँत राज्यको नाम राख्दा के हुन्थ्यो?
त किराँत र जनजातिले सबै छुने तरिकाले छोएर गर्दा हुन्थ्यो भन्ने खालको तपाईँको विचार हो
किराँतीहरूको हजुर मिलेर छोएर राख्दा के हुन्थ्यो? हो, मलाई त्यही लाग्छ पनि। अब पछाडिबाट सायदै
होइन? पछिल्लो समय त घन्टी पनि उदाउँदैछ नि त, युवाहरूको मन जित्दै छ होइन?
हजुर
चाहिँ भर्खरको युवाहरूलाई चाहिँ अब यो रवि लामिछानेले गर्छ है भनेर चाहिँ लागिरहेछ।
होइन, योभन्दा अगाडि गर्छ कि जस्तो लाग्थ्यो होइन। सबैले गर्छ भने रवि गृहमन्त्री हुन साथ सबैले समर्थन गरेको पनि हो। यो कपडमा आएर घन्टीबाट उठ्यो भने गर्नुपर्छ भन्ने हो। तर उहाँ जब यता सहकारी भन्दा पनि सहकार्य गर्नुभयो नि त, उहाँ चाहिँ
सहकारी पार्टी भन्नुभएको
पार्टीमा पनि फेरि अब यस्तो भयो, समाउने कुराहरू गर्दै हुनुहुन्थ्यो होइन। जति पनि त्यो फाइलहरू खोल्दै हुनुहुन्थ्यो, खोलेर समाउने समाए जस्तो पनि गर्दै हुनुहुन्थ्यो। तर 24 घन्टा बित्दा नबित्दा त उहाँले फेरि छोडिदिनु भयो नि त,
मतलब जीबी राईले नै पक्राउ गर्नु सकेन भन्ने खालको पनि तर्क हो।
सकेन हो। अनि यस्तो हो, निर्मला पन्तको कुरा गर्नुभएको थियो उहाँले, म निचोड निकालेरै छोड्छु भन्नुभएको थियो। तर अहिले त त्यो निस्किएको छैन नि त निष्कर्षमा उहाँले खुदै छ, उहाँले निकाल्नु सक्छ, पक्रिनु सक्छ नि त।
खुदै अब गृहमन्त्री छ त, अब त अहिले भर्खरै पक्रिन सक्छ,
तर उहाँलाई डरको कारणले उहाँ पनि त दबाबमा परिसक्नुभयो नि त, त्यो दलदलमा फसिसक्नु भएको छ भन्ने कुरा चाहिँ जनताले बुझेको छ नि त अब त। त्यही भएर पनि नहाल्ने हामी एकदम मुढा स्वतन्त्र, त्यो पनि खुल्ला खुल्ला आकाशको मुनि जमिन जस्तै डकेन्द्र सिंह थेबे चाहिँ कुनै पार्टीको उसमा छैन थेगिम।
त्यही कारणले नहाल्ने भोट हालिदिनुहोस् मिलन लिम्बूकोमा।
त्यसले गर्दाखेरि हामीले डकेन्द्र सिंह थेगिमलाई नै एकपल्ट जिताएर हेरौँ, जित्नु नजित्नु ठाउँमा छ, एकपल्ट सपोर्ट चाहिँ हामी गर्ने हो, गरौँ भन्ने छ।
तपाईँको कुरा होइन, सपोर्ट गर्नु त जित निश्चित छ त।
हजुर, अब हेरौँ, यो त वैशाख 15 गतेको चुनाव पछाडि तत्काल आउने रिजल्ट हो।
अब सबैले
पास फेल भन्ने कुरा त्यहीबाट जनाउँछ।
धेरै दिन छैन अब।
छैन।
ल ठिकै छ, म यहाँ दिदीलाई सोध्छु थोरै। नमस्ते सेवाहरू।
नमस्ते, नमस्ते सेवाहरू।
यतातिर पो जाउँ, यतातिर हो, यतातिर। अनि हजुरको नाम?
मेरो ज्ञानु लिम्बू।
ए ल, हामी पनि यहाँनिर तपाईँको घर दैलो हुँदै गर्दाखेरि तपाईँले बाटो भेट्यौँ होइन।
हजुर।
अब तपाईँको भोट चाहिँ केमा दिने कुरा हुँदैछ? स्वतन्त्र कुरा हो, त्यसरी भन्नु त नमिले र पनि बुझ्नु त हामीले पायौँ नि स्वतन्त्र हिसाबले गर्दाखेरि।
हजुर, यसपालि मुढामै हो भोट चाहिँ।
मुढामै हो?
मुढामै हो।
किन चाहिँ मुढामै ताकेर भोट लाउनु आँट्नु भएको छ तपाईँले? ठ्याक्कै
अब आफ्नो पहिचान होइन, आफ्नो संस्कृति, आफ्नो जोगाउँ भन्ने हिसाबले पनि हो होइन। अब अरू बेला पनि अब दिएकै हो अरू पार्टीलाई पनि होइन, तर अब एउटै घरमा पनि नमिल्नु पनि सक्छ है होइन।
हजुर।
आफूले मात्रै भनेर पनि हुँदैन। तर पनि अब यो हाम्रो टोलमा, हाम्रो बस्तीमा अब सबै अरू पार्टी नै थियौँ। यसपालि चाहिँ हामी सबै समेटेर हामी एक भएको छौँ। त्यही भएर अब सबै जुटेर हामी यसपालि चाहिँ मुढामै दिउँ भन्ने भोट मुढामै हो है।
ओहो। दर्शकवृन्द, म इन्ट्रो गर्छु ल मेरो मात्रै।